नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
जेनजेड आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई पत्याएन सेयर बजारले। एकै दिन लगानीकर्ताले गुमाए 4 खर्ब पुँजीकरण। नेप्सेमा नेगेटिभ सर्किट, 15 कम्पनीमा 10% गिरावट। जेनजी आन्दोलनपछि 20 अर्ब 70 करोड रुपियाँको बिमा दाबी, अन्य थपिने क्रम जारी। ओरिएन्टल इन्सुरेन्स, शिखर इन्सुरेन्स र सिद्धार्थ प्रिमियम इन्सुरेन्समा बढी दाबी। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनाल र नेपाल राष्ट्र बैंकका गभर्नर बीच सहकार्यको नयाँ सुरुवात। राजनीतिक नियुक्ति खारेज गर्ने पक्षबाट हटे अर्थमन्त्री। र सुन धितो राखेर लोन लिनेको पनि जोगिएन सुन। पब्लिकको 18 केजी सुन राष्ट्रिय वाणिज्य बैंकबाट लुटियो। सुन बराबरको रकम र ज्याला जर्ती कसले दिने भन्दै प्रश्न चिन्ह खडा।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा।
नयाँ बनेको अन्तरिम सरकारलाई नेपाली सेयर बजारले पत्याएन। आज नेगेटिभ सर्किट लाग्दै बजार समय अगावै बन्द हुन पुगेको छ। लगानीकर्ताले एकै दिन 4 खर्बभन्दा बढीले पुँजीकरण गुमाएका छन्। त्यसैगरी आजै मात्र लगानीकर्ताहरूले गिरावटसँगै विभिन्न माग राखेर नेपाल धितोपत्र बोर्ड र त्यसैगरी अर्थ मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाउन पुगेका छन्। विभिन्न क्याप हटाउनु पर्ने उनीहरूको माग छ। त्यसैगरी यति बेला टेक्निकलका सबै इन्डिकेटरहरू पनि नकारात्मक नै देखिएका छन्। आज 15वटा कम्पनीले 10% भन्दा बढी गिरावट भोग्न पुगे। एक रिपोर्ट।
नेपालमा जेनजेड अर्थात् जेनेरेसन जी पुस्ताले सुरु गरेको आन्दोलनले मुलुकको राजनीतिक सत्ता मात्र होइन, आर्थिक संरचना र लगानीकर्ताको विश्वासमा समेत ठूलो धक्का पुर्याएको छ। 27 घण्टामै केपी शर्मा ओलीको सरकार ढाल्ने आन्दोलनकारीहरूले 3 घण्टाभित्र देशका प्रमुख संस्थागत संरचना जलाएर विध्वंस गरेपछि मुलुकको सम्पूर्ण अर्थतन्त्र अस्थिर बनेको छ। यस क्रममा सरकारी तथा निजी क्षेत्रको खरबौं मूल्य बराबरको सम्पत्ति क्षति भएको छ भने यसकै प्रत्यक्ष असर सेयर बजारमा देखिएको छ। नेप्से लगातार केही दिन बन्द भएपछि बिहिबार पुनः खुलेको थियो, तर लगानीकर्ताको मनोबल कमजोर हुँदा र बजारमा तीव्र प्यानिक सेलिङ देखिँदा बजार सुरु भएको 3 मिनेट नपुग्दै 4% घट्यो। यससँगै पहिलो पटक नकारात्मक सर्किट ब्रेक गरेर कारोबार 20 मिनेटका लागि रोकियो। त्यसपछि खुलेको बजार 1 मिनेटमै फेरि 1% थप गरेर 5% पुगेपछि दोस्रो पटक सर्किट ब्रेक लाग्यो र 40 मिनेटका लागि कारोबार स्थगित भयो। तर यसले बजारलाई रोक्न सकेन। दोस्रो ब्रेकपछि 12 बजेर 3 मिनेटमा खुलेको बजार थप 1% ओह्रालो लाग्दै कुल 6% घट्यो। नियम अनुसार तेस्रो सर्किट ब्रेक लागेपछि दिनभरका लागि कारोबार पूर्ण रूपमा स्थगित हुन्छ। त्यसैले आज असोज 2 गते दिनभरको लागि सेयर कारोबार बन्द भएको छ। अब बजार आइतबार असोज 5 गते मात्र खुल्नेछ। यस गिरावटसँगै नेप्से सूचक 160.33 अङ्कले घटेर 2511.91 अङ्कमा झरेको छ। लामो समयपछि बजारमा यस स्तरको नकारात्मक सर्किट ब्रेक देखिएको हो। जेनजेड आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्ति, होटल, सवारी साधन, कार्यालय र पसलहरूमा आगजनी हुँदा निर्जीवन बीमा कम्पनीहरूमा हालसम्म 21 अर्बभन्दा बढीको बीमा दाबी परिसकेको तथ्य सार्वजनिक भएको छ। यसले बीमा कम्पनीहरूको सेयरमा प्रत्यक्ष नकारात्मक प्रभाव पारेको छ। त्यस्तै आन्दोलनकारीहरूले होटल र पर्यटन क्षेत्रमा समेत ठूलो क्षति पुर्याएका छन्। यसले नेप्सेमा सूचीकृत होटल समूहका कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट ल्याएको छ। निजी सम्पत्ति, व्यवसाय र लगानीमाथि भएको आक्रमणका कारण लगानीकर्तामा भय पैदा भएको छ। नेपाल स्टक एक्सचेन्जको प्रावधान अनुसार पहिलो घण्टाभित्र बजार 4% घटेमा वा बढेमा 20 मिनटका लागि कारोबार रोकिन्छ। दोस्रो घण्टाभित्र 5% घटेमा वा बढेमा 40 मिनटका लागि कारोबार रोकिन्छ। तेस्रो घण्टाभित्र 6% घटेमा वा बढेमा दिनभरका लागि कारोबार बन्द हुन्छ। आजको बजारमा यी तीनै प्रावधान क्रमशः कार्यान्वयन भएर अन्ततः दिनभरका लागि बजार बन्द भएको छ। जेनजेड आन्दोलनले मुलुकमा राजनीतिक, सामाजिक र आर्थिक तीनै क्षेत्रमा ठूलो संकट ल्याएको छ। सरकारी र निजी सम्पत्तिको क्षति, बीमा दाबीको भारी वृद्धि, लगानीकर्ताको भय र बजारमा देखिएको प्यानिकले गर्दा आजको दिन नेपाली पुँजी बजारका लागि ऐतिहासिक रूपमा कालो दिन बन्यो। अब बजार आगामी आइतबार मात्र खुल्नेछ, तर लगानीकर्ताको मनोबल कहिले र कसरी उठ्ने भन्ने प्रश्न अझै अनिश्चित छ।
जेनजी आन्दोलनपछि हालसम्म बीमा कम्पनीहरूमा 20 अर्ब 70 करोड भन्दा बढीको बीमा दाबी परेको छ। नेपालमा जेनजी आन्दोलनको क्रममा भएको लुटपाट, तोडफोड र आगजनीका कारण 20 अर्ब 70 करोड 38 लाख 14,482 रुपियाँको बीमा दावी परेको हो। नेपाल बीमा प्राधिकरणका अनुसार भदौ 31 गतेसम्म 1984वटा बीमा दावी परेका छन्। यसमा सबैभन्दा बढी दावी the oriental insurance कम्पनीमा परेको छ, जसमा 5 अर्ब 14 करोड 79 लाख 65 हजार रुपियाँको 40वटा दावी परेका छन्। यस कम्पनीमा भएको होटल हिल्टनको ठूलो क्षतिको बीमा पनि समावेश छ। दोस्रो बढी दावी सिद्धार्थ प्रिमियम इन्सुरेन्समा परेको छ भने तेस्रो स्थानमा शिखर इन्सुरेन्स छ। शिखर इन्सुरेन्समा सबैभन्दा बढी 366वटा दावी परेका छन्। यसबीच जेनजी आन्दोलनले धेरै भौतिक संरचनामा क्षति पुर्याएको छ भने हजारौं सवारी साधन पनि तोडफोड र आगजनीको शिकार बनेका छन्।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। यसअघिको सरकारले नियुक्त गरेका राजनीतिक नियुक्तिहरू खारेज गर्ने चर्चाका बीच अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच सहकार्य हुन थालेको छ, जसले गभर्नर तत्काल हटाउने पक्षमा नेपाल सरकार नरहेको प्रष्ट भएको हो। जेनजेड आन्दोलनपछि बनेको अन्तरिम सरकारले अर्थतन्त्र सुधारका लागि ठोस कदम चाल्दैछ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले यसअघि प्राय छुट्टा छुट्टै ढङ्गले काम गर्ने परम्परा तोड्दै नेपाल राष्ट्र ब्याङ्कलाई सँगै लिएर अगाडि बढ्ने निर्णय गरेका छन्। उनले गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग छलफलपछि संयुक्त टास्क फोर्स गठन गरेका छन्, जसले सार्वजनिक वित्त, मौद्रिक नीति र विकास निर्माण क्षेत्रबारे अध्ययन गरी 2 दिनभित्र सुझाव दिनेछ। कार्यदलको संयोजक अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीलाई तोकिएको छ भने राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू समेत संलग्न छन्। चौथो दिनभित्र मन्त्री परिषदबाट अनुमोदन गरी तत्काल कार्यान्वयनमा जाने व्यवस्था गरिएको छ। यससँगै तोडफोड र आगजनीबाट प्रभावित सम्पत्ति पुनर्निर्माणका लागि स्रोत जुटाउने योजना समेत कार्यदलको कार्यक्षेत्रमा परेको छ। विगतमा अर्थमन्त्री र गभर्नर बीच असहमति र दरारका कारण नीति अस्थिरता देखिने गरेको भए पनि यसपटक खनाल र पौडेल बीच ट्युनिङ मिल्ने संकेत देखिएको छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीचको सहकार्यले मौद्रिक र वित्तीय नीतिमा सन्तुलन ल्याई अर्थतन्त्रलाई स्थायित्व दिने अपेक्षा गरिएको छ। नयाँ बानेश्वर स्थित संसद भवन सँगै रहेको राष्ट्रिय वाणिज्य बैंकबाट 18 किलो सुन र 5 करोड रुपियाँ नगद लुटिएसँगै बैंकमाथि नै यति बेला प्रश्न चिन्ह खडा भइरहेको छ। जुन धितो राखेर लोन लिनेहरूको सुन समेत लुटिएपछि यति बेला ग्राहकहरू त्रसित बनेका छन्। यही भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँको नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट ठूलो मात्रामा सुन र नगद चोरी भएको खुलासा भएको हो। भदौ 24 गते प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले बैंकको शाखा तोडफोड गरी 33.5 करोड रुपियाँ बराबरको 18 किलो भन्दा बढी सुन र 5 करोड रुपियाँ नगद लुटपाट गरेका हुन्। राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Devendra Raman खनालले बैंकको भल्टसम्म पुगेर आइरन गेट फोरेर चोरी भएको पुष्टि गरेका छन्। बैंकले सीसी क्यामेरा फुटेज प्रहरीलाई बुझाइसकेको छ। बैंकका अनुसार चोरी गरिएको सुन ऋणीबाट धितोको रूपमा लिइएको थियो। संसद भवनमा तोडफोड र आगजानी भए लगत्तै एक समूहले बैंक शाखामा प्रवेश गरी तोडफोड, आगजानी र लुटपाट गरेको थियो। घटनाक्रम मध्यरातसम्म चलेको र राति 10 बजेपछि सेना परिचालन भएपछि तोडफोड गरिरहेका 5 जनालाई नियन्त्रणमा लिइएको बताइएको छ। तर सुन र नगद चोरी गर्ने समूहको पहिचान अझै भएको छैन। यस घटनाले काठमाडौँको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठाएको छ। त्यसैगरी ऋणीहरूले पनि आफूले राखेको सुन नै फिर्ता कसरी हुन्छ भनेर चिन्ता व्यक्त गरिरहेको पाइएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
जेनजेड आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई पत्याएन सेयर बजारले। एकै दिन लगानीकर्ताले गुमाए 4 खर्ब पुँजीकरण। नेप्सेमा नेगेटिभ सर्किट, 15 कम्पनीमा 10% गिरावट। जेनजी आन्दोलनपछि 20 अर्ब 70 करोड रुपियाँको बीमा दाबी, अन्य थपिने क्रम जारी। ओरिएन्टल इन्सुरेन्स, शिखर इन्सुरेन्स र सिद्धार्थ प्रिमियम इन्सुरेन्समा बढी दाबी। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनाल र नेपाल राष्ट्र बैंकका गभर्नर बीच सहकार्यको नयाँ सुरुवात। राजनीतिक नियुक्ति खारेज गर्ने पक्षबाट हटे अर्थमन्त्री। र सुन धितो राखेर लोन लिनेको पनि जोगिएन सुन। पब्लिकको 18 केजी सुन राष्ट्रिय वाणिज्य बैंकबाट लुटियो। सुन बराबरको रकम र ज्याला जर्ती कसले दिने भन्दै प्रश्न चिन्ह खडा।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।